बेसी केयर नगरी सजिलैसँगले फुल फुल्ने प्लान्ट हेरिरहनु भएको छ भने चाहिँ क्यालेन्डुला चाहिँ अवश्य रोप्नुहोला। 70% माटो र 30% मल मिलाएर 8 इन्चीको गमलामा यसलाई सजिलैसँगले रोप्न सकिन्छ। अरू फुलहरूलाई जस्तो पानी बेसी कम्ती हुँदाखेरि यसलाई त्यस्तो असर पर्दैन। सिधै घाम नपर्ने जग्गामा सेब्जिलो ठाउँमा पनि सजिलैसँगले यो फुल्छ। फर्टिलाइजरको प्रयोग गर्नु भएन भने पनि यसमा फुलहरू चाहिँ मजाले फुल्छ। यदि तपाईँले अरू प्लान्टहरूलाई पिनाको पानी दिइरहनु भएको छ भने यसलाई पनि तपाईँले दिन सक्नुहुन्छ। लामो समयसम्म लगातार रूपमा यसमा फुल फुलाउनु चाहनुहुन्छ भने चाहिँ फुलहरू फुलेर ओइलिन थालेपछि चाहिँ यसलाई चुडाएर हटाइदिनुपर्छ। डेडहेडिङ चाहिँ गरिरहनुपर्छ। यसमा नयाँ नयाँ कोपिलाहरू लागेर फुलहरू फुलिरहन्छ। मे जुनतिर चाहिँ यसको बोटहरू सुक्नु थाल्छ र यसको फुलहरू पनि सुक्नु थाल्छ। त्यो फुलहरूलाई चाहिँ बोटमै सुक्नु दिनुहोस्, त्यसलाई बटुलेर राख्नुहोस् र त्यहीबाट तपाईँले सयपत्री फुलको जस्तै यसको पनि सिडहरू कलेक्ट गरेर अर्को सिजनमा रोप्न सक्नुहुन्छ सजिलैसँग।